आइया।
ठोक भन न।
ठोक। तपाईँको गाडी हो र होइन होला, सरकारी होला यो त।
सरकारी पनि कति चोरहरूको हुँदो रहेछ, खालि सरकारी।
12 बजीतिर आउँछु भन्नु न।
के भयो?
कुनै गएन।
ओइ। यहाँ जङ्गलमा घुम्दैछौँ अहिले, खान्छौँ।
ए जङ्गलमा रे फेरि।
अब होटलमा भात 11 त यहीँ बस्छ, खाएकै छैन केही पनि।
अहिले भनिदिनु त तपाईँको।
भएन कोकोनट। आज हामीहरू यहाँ घाँचो घुम्न आएको,
घाँचो गाउँमा हिरोलाई भेटेको भन्नु न फेरि।
घाँचोको हिरोलाई भेटियो, आनन्द भयो। भएन कोकोनट।
ठोक।
ठोक मगर मैले त सिगरेट खाएँ खाएँ, तपाईँहरू नखाइदिनु होला। ठोक।
हो, त्यो चाहिँ राइट है बाजे।
ओइ मगर ठोक। उल्टो जानेछु।
ए
हामी यहीँको, म यसै यता फटाफटी भ्लग्सहरू बनाउँछु, डेली भ्लग्स।
हजुर, ए डेली गर्छौ?
अँ, डेली गर्छु दाइ।
ए
ठ्याक्क त्यहाँबाट हेर्थेँ अनि दाइको फेरि क्यामेरा देखेँ अनि पछि नचिनिराखेको के, फेरि लालाजी बाजी त्यहाँ हुनुहुन्थ्यो, त्यो भएर अनि बल्ल चिनेको।
कार्ड दिएर कार्ड बाँड्नुपर्छ घाँचोकभरि। र आज पनि मैले लालाजीलाई 15 मिनट मात्रै हिँड्ने भनेर लिएर आएको। र मैले अघि भने जस्तै मलाई नै पहिला भर्ती हुन मन लाग्थ्यो होइन, भर्ती नभएर म निराश हुन्थेँ। अनि पछि गर्दा गर्दा फेरि कहाँबाट म क्यामेरा समात्न पुगेँ, गर्दा गर्दै अब जस धेरै सक्सेस त पाइएको छैन, तर बिस्तारै हुँदैछ र म खुसी छु, खुसी लाग्यो भेटेर।
राम्रोसँग घुम्नु है त। ल अँ तपाईँले अँ ल दाइ ल।
अल the best तिम्रो यो युट्युब भ्लगिङको लागि है, गर्दै जाऊ गर्दै जाऊ
तिम्रो त सानो
अँ
गर्दै जाऊ,
के पर्छ
अँ
सक्सेस हुन्छ एक दिन है।
दाजुभाइ।
ल दाइ ल।
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
लगायत दिनको सुरुवात भइसकेको छ अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि हिजोको भ्लगमा चाहिँ हेर्नुभयो होला कि अलिकति बिरामी बिरामी थियो हिजोको भ्लगमा चाहिँ, तर त्यो भ्लग चाहिँ हिजोको हिजो खिचेको चाहिँ होइन, अलि अस्ति खिचेको। अनि मसँग त्यो घार्मी डाँडा र ढिकी डाँडाको भ्लग थियो नि त, अनि त्यो भएर कन्टिन्यू भ्लग चलिरहेछ। अब सुरुमा चिया स्या खाऊँ, अनि यता अर्कै छ फेरि, यसले चाहिँ केही गर्दैन कि, यसको त छेउमा जानुहुन्न के अरे अझै यसको चाहिँ बानी यस्तै छ। लगायत चाहिँ एउटा कुरो तपाईँहरू एकदम के अरे छिटो उठ्नुहुन्छ भने चाहिँ त्यो बानी एकदम राम्रो है। तपाईँहरू अझै पनि के अरे अब आउने दिनहरूमा पनि तपाईँहरू एकदम छिटो उठ्नु होला। म चाहिँ लास्टै अल्छी भएको छु। चिया रेडी हुँदैछ। टाउकोमा एकदम चैयाहरू एकदम, अनि त्यसपछि कपालहरू ढिलो ढिलो पर्ने त्यस्तो समस्या आइरहेको छ भने चाहिँ तपाईँहरूले केही गर्नु पर्दैन। हुन त त्यो के अरे टाउकोलाई पनि म्याच हान्नु पऱ्यो होइन, छालालाई पनि म्याच हान्नु पऱ्यो। बोजू के लाउनु पर्छ अरे भनिदेऊ त यहाँ,
पिना तोरीको तिरा तोरीको पिना भिजाएर मात्रै त्यता गाछा भिजाउनु लाउनु।
कसरी लाउनु त्यो पनि भनिदेऊ न। अब चिया खाऊँ, त्यस पछाडि माथि घर जाने काम छ। माथि गएर मुही लिन जाने भनेको त नरहेछ, के अरे यहाँबाट खुट्टा टाउको माथि गएर पुऱ्याइदिने, अनि माथिबाट चाहिँ फेरि साग लिएर आउनु अरे। अहिले चाहिँ ठ्याक्कै टाइम चाहिँ 8:30 जति भइसकेको छ होला। अनि म जहिले उठ्ने 8 बजीतिर हो है बजे। म एकदम अल्छी भएको छु क्या, राति
9, 8, 9 बजेतिर।
1 बजेसम्म किनभने 2 बजीसम्म यत्तिकै भ्लगहरू एडिट गर्दा थम्नेल सम्नेल बनाउँदा त्यस्तै त्यस्तै हुन्छ। अनि बिहान उठेर पनि अनि जुरुक्क उठ्दा बित्तिकै उठ्ने मान्छे होइन कि फेरि त्यहाँ मोबाइल सोबाइल चलाएर यताउता गरेर बल्ल उठ्छु। अनि तर काम पऱ्यो भने चाहिँ फेरि उठ्छु, त्यो चाहिँ एकदम गुड छ क्या मेरो बानी चाहिँ।
डाबरे
फेरि अब जस्तै अब भोलि के काम छ, मकै खन्ने किन भयो काल राख्ने के के गरेर त्यस्तै के उठ्ने पर्ने काम छ भने चाहिँ म फेरि त्यतिखेर चाहिँ उठ्छु, तर अरू बेला चाहिँ सक्दिनँ फेरि है बजे। यस्तै छ जिन्दगानी।
जिन्दगानी
गाइस अब माथि घर जानुपर्ने हुन्छ। अनि यही रहेछ सामान माथि घर लाने चाहिँ। यो के हो भनेर थाहा छैन भने चाहिँ यो चाहिँ खुट्टा टाउको हो। अनि माथि गएर खुट्टा टाउको पुऱ्याउने, अनि के अरे साग चाहिँ घर लिएर आउने फेरि।
हो त यो मान्छे आइजाए यो झुन्डाउने अलिक आइज
अँ
यहाँ चाहिन्छ।
ल गाइस अब माथिहरूको यात्रा स्टार्ट हुन्छ। अब बत्ती मारिदियो त, बत्ती मारिदियो। ल अब हामी माथि घर जान्छौँ। अनि माथि घर नगएको पनि धेरै भएको थियो। अस्ति राति चाहिँ गएको थिएँ, तर त्यति बेला भ्लग चाहिँ बनाएको थिएन। अनि आज हेरौँ माथि घर, धेरै भयो माथि घर पनि नदेखेको नहेरेको। ल आज काम यो छ, माथि पार्सल गरिदिने, माथि घरबाट फेरि साग लिएर आउँछु। साट अँ ल गाइस म आइसकेको छु माथि घर। अब माथि घर आएर अब यहाँ साग टिप्नु पर्ने हुन्छ। ए अङ्कल, यो मासु झन् त यो खुट्टा टाउको, खुट्टा टाउको के साग लिन आएको साग।
मुई त छ कि छैन रे?
मुई छ क्या, मुई थुप्रै छ।
अनि मुई मेन भनेको मुई हो के।
केमा लाने हो र पो त? कतिको धेरै आउँछन् न पाहुनाहरू खाने हो कि लाने नि हो र?
पाहुना त मलाई त कतिजना आउँछन्, को कतिजना आउँछन् थाहा छैन मलाई, कतिजना आउँछन् भनेर।
त्यो पाहुनाले लाने भए अलि धेरै टिपिदिन्छु।
अँ।
नलाने भए म गुन्द्रुक बनाइदिन्छु के सागको।
साग खै बाले धेरै पनि भन्थेनन्, थोरै पनि भन्थेनन्।
साग छ के यत्रो?
अँ, अनि असिना परेको थिएन कि यता त?
असिना त परेको थियो के अरे, मैले मुनि मुनिको जम्मै टिप्दै एकचोटि रेबिका कामालाई असिना पर्ने बित्तिकै टिपेर तल लैदिएँ। अनि कुखुरालाई
हाम्रो त सबै असिनाले भड्याङ बुडुङ पार्दैछ साग।
कुखुरालाई उस गरेँ।
अँ।
कुखुरालाई चुन्ने खुवाउँदै गरेको नि म त।
त्यो अस्ति यहाँ के अरे असिना पर्थ्यो नि हाम्रो गाउँमा। हाम्रो गाउँ यहाँ त माथितिर त परेन नि त। फेरि तल कोथर तल त फेरि कति हिउँ पऱ्यो जस्तो पऱ्यो रहेछ त असिना।
हो र?
अनि टिकटकमा आएको थियो कि कसले हाल्थ्यो नि। फेरि यहाँ हाम्रो असिना पर्ने बेला तर हाम्रो माथितिर त असिना त्यति साह्रो परेन नि।
नपरेर पो साग यस्तो राम्रो छ त, नत्र त कहाँ हुने।
सुरु सुरुमा ट्याङ ट्याङ गऱ्यो, पर्ले जस्तो गऱ्यो, त्यसपछि असिना परेन, तर तलतिर चाहिँ डेन्जर डेन्जर परेको थियो फेरि।
विपिनको बा मुई हालिदेऊ त।
हाम्रो सर उठ्नु भएन फेरि।
कहाँ उठ्छ सर अहिले? उठ्ने टाइम कहाँ भएछ र? म जे पाएँ त्यही टिप्छु अनि राम्रो राम्रो छाँटेर ल ल साई।
अँ।
मैले एकचोटि नि एक लर्नी गुन्द्रुक राखेको छैन।
सम्राट भ्लग्स आउनु भएर चाहिँ क्या यहाँनिर के लक्की बाजे भनेको यार। आइया लालाजीको के हो?
थाइल्यान्डको बिडी।
आइ तेरिका, ठिक छ बाजे? बाजे यता थुतुन देखाइदिनु त बाजे यता।
लिएर नै हाल न गोजी।
आइया ठोक।
ठोक भन न।
आइ तेरि कतिमा बनाउनु भयो त?
औ गोराले बनाएको कति।
हेरिछु के गोराको युट्युबको नाम के अरे?
बाजे अस्ति त्यो 15 मिनट कतिको टाढो थियो?
उसले भनेको।
दाइ नमस्ते।
ए हेलो, नमस्ते। हेलो, मिल्छ मिल्छ।
खिच्नु मिल्छ कि मिल्दैन? ए ल दाइलाई भेटिसकेको छु है।
हेलो हेलो।
हात काम्छ त के हो मेरो त दाइ यार।
हात काम्छ? किन कामेको हात?
है तेरिका ऊ त्यहाँबाट थिएँ दाइ।
हजुर हजुर।
अनि होइन दाइ होइन, मेरो घर तलै हो।
ए तिम्रो घर त्यहाँ हो? हजुर हजुर।
माथि गएर यसो ठ्याक्क त्यहाँबाट हेर्थेँ अनि दाइको फेरि क्यामेरा देखेँ अनि पछि नचिनिराखेको क्या, फेरि लालाजी बाजे त्यहाँ हुनुहुन्थ्यो, त्यही भएर अनि बल्ल चिनेको। यसो फोटो खिचौँ भनेको क्या दाइ।
किन कामेको त नि हात?
ल एकदम कुल हुन्छ त्यो। ल लगायत
ल ल, लामो सास फेरेर गरेर
लगायत सम्राट दाईको भ्लग अस्ति पनि हेरेको, हिजो बेलुका पनि हेरेको। अनि लालाजीको त्यो के अरे त्यो 15 मिनटवाला चाहिँ लास्ट कमेडी थियो कि लास्टै हाँस्यो हाँस्यो घरमा। ए बाबा बाबा।
कार्ड दिएर कार्ड बाँड्नुपर्छ घाँचोकभरि। र आज पनि मैले लालाजीलाई 15 मिनट मात्रै हिँड्ने भनेर लिएर आएको आज। हजुर, भाइको च्यानलको नाम चाहिँ के छ?
मेरो अमित खोर्चा छ।
अमित खोर्चा।
अँ, आफ्नो कास्ट हो। अनि यसो चिनाम भनेर।
हजुर। खोर्चा भनेको चाहिँ खोर्जा।
खोर्जा खोर्जा। अब जस्तै अब गुरुङहरूको त्यो पैगिलामा त्यस्तो त्यस्तो हुन्छ नि त, पहिला पैगिलामा गुरुङ के के गुरुङ हुन्छ नि त, त्यस्तै मेरो चाहिँ खोर्जा पुन हो कि।
ए
हामी यहीँको। म यसै त्यो फटाफटी भ्लग्सहरू बनाउँछु, डेली भ्लग्स।
हजुर। ए डेली गर्छौ?
अँ डेली गर्छु दाइ। डेली भ्लग्स चाहिँ गर्थेँ, अनि त्यसपछि बिचमा त्यस्तै त्यस्तै भएर भ्लग गरेन। अनि त्यसपछि अहिले चाहिँ जस 100 दिनभन्दा क्रस भइसक्यो डेली भ्लग हाल्नु थालेको, तर त्यस्तो सपोर्ट चाहिँ पाएन।
ठिक छ ठिक छ, बिस्तारै हुन्छ।
अहिले हो, अहिले हो, अहिले हो त नि।
सुरु सुरुमा त हामीलाई नि पाइन्थेन सपोर्ट। बिस्तारै बिस्तारै आफ्नो काम आफूलाई प्यासन छ भने गरिराख्ने हो, त्यसपछि हेर्दै जाने। अनि फेरि यस्तो हुन्छ, गर्दै गएपछि लामो टाइम दुःख गरिराख्ने, अनि कहिले कहिले चाहिँ फेरि सबै कुरा हाम्रो लागि बनेको हुँदैन नि त, यो मेरो लागि हो या होइन भन्ने थाहा हुन्छ। त्यसपछि चाहिँ ठ्याक्क आफूले कुन बाटो, सबैको लागि एउटै कुरा बनेको हुन्न नि त होइन।
पहिला गर्ने बेलामा कस्तो त्यो त्यति बेला चाहिँ भ्लगहरू चाहिँ भर्खर भर्खर दिन चाहिँ चल्थ्यो नि त। अनि त्यति बेला चाहिँ भ्युज नआएको होइन, आउँथ्यो, जस 1000 कटिरहेको थियो, 500 कटिरहेको थियो, नराम्रो भनेको 200-300 क्रस त हानिदिन्थ्यो कि। अनि त्यसपछि बिचमा त्यसपछि अनि 7 महिना जति गरेन, त्यसपछि गर्दै एकदम गाह्रो भयो क्या।
त्यसपछि
अहिले चाहिँ 100 दिनभन्दा क्रस भइसक्यो डेली भ्लग्स हाल्नु थालेको।
बरु भात दिन्छु।
त आफ्नो मेहनत त दिइरहेको छु।
होइन, मैले पनि अरू कसैको हेरेर धेरै कुरा हेर्दा यो जस्तो हुन्छ, उहाँ जस्तो हुन पाए हुन्थ्यो भन्ने हुन्छ, तर सबैको आफ्नो बाटो हुँदो रहेछ। र गर्दा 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 अहिले पनि मैले बाटो देख्दै त्यही हेर्दै हेर्दै आइरहेको छु। र मैले अघि भने जस्तै मलाई नै पहिला भर्ती हुन मन लाग्थ्यो होइन, भर्ती नभएर म निराश हुन्थेँ। अनि पछि गर्दा गर्दा फेरि कहाँबाट म क्यामेरा समात्न पुगेँ, गर्दा गर्दै अब जस धेरै सक्सेस त पाइएको छैन, तर बिस्तारै हुँदैछ र म खुसी छु। अनि पहिला त्यो फेल हुँदा एकदम दुःख लागेको थियो, त्यो टाइम सम्झिँदा ए मेरो बाटो त्यो नरहेछ यो रहेछ र पो अनि भन्ने भयो होइन। अनि तिमीले भने जस्तै मेरो पनि सुरुमा त कहाँ भ्यू हुन्थ्यो त नि, 100 200 जनाले हेर्थ्यो। अनि पछि बिस्तारै जस्तै अघि मैले भनेको कुरा चाहिँ जस्तै तिमीले डेली भ्लग गर्छौ, अब भनौँ न कुनैमा भ्युज आउँछ कुनैमा आउँदैन। तर मेरो चाहिँ के भयो भन्दा मैले बजारमा खिच्थेँ, के गर्थेँ, गर्दा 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 पछि फेरि गाउँघरतिर जाँदा ट्रेकिङ जाँदा त्यो हेर्न मन परायो क्या। अनि ए मैले देखाउनु पर्ने त यो पो रहेछ भन्ने भयो।
ए त्यो चाहिँ बुझ्नुपर्छ क्या।
भ्युवर।
यत्तिकै बाटो हिँडेको मात्रै पनि चलिदिन्छ, कसैको उसको बोली के छ भन्ने।
मेरो त्यो खाएकोहरू केमा त्यो आउँछ भ्युज होइन दाइ, अनि तर फेरि मलाई चाहिँ फेरि त्यो आफ्नै त्यो डेली भ्लग चाहिँ चलाऊँ भन्ने हुन्छ क्या, फेरि अहिले गर्दैछु के अरे।
तपाईँहरूको कुरा काटेँ मैले बिचमा।
हजुर
भन्नु।
अस्ति पन्जाबबाट एउटा फ्यामिली आएको थियो, आएर लोकल कुखुरा खाने भन्यो, अनि ढेँडो खाने भन्यो, सबै खिचेर ढेँडो पकाउने कुखुरा काट्ने सबै खिचेर है सबै लगेर गयो क्या।
हजुर हजुर हजुर
युट्युबमा हाल्दो रहेछ उहाँ युट्युब पन्जाबबाट आएको, फेरि आउने रे तिनीहरू।
ए हजुर हजुर
मैले फेरि लोकल कुखुरा पालेको छु,
तपाईँहरू चाहिँ के घुम्न आउनुभएको दाइ?
हजुर।
ए अनि कतातिर जाने त फेरि?
लोकल कुखुरा प्योर।
हामी यही गाउँ यत्तिकै घुमेको।
ल है लालाजी बाजे घाँचु गाउँमा एउटा डायलग भनिदिनु त तपाईँको।
भएन कोकोनट। आज हामीहरू यहाँ घाँचो घुम्न आएको, यहाँ घाँचोको हिरोलाई भेटियो, आनन्द भयो।
घाँचु गाउँमा हिरोलाई भेटेको भन्नु न फेरि।
आनन्द भयो।
ठोक।
यता डिलतिर जानुभयो कि भएन लालाजी?
ठोक मगर कता अहिलेको आएको थियो,
यता ए यता जानुभएको थियो? कस्तो देख्दो रहेछ डिलबाट?
राम्रो रहेछ।
लालाजी अझै पनि बुढो हुनु भएन है अझै तपाईँ।
भयो छैन त्यति बेला रक्सी खाने भने 100 रुपियाँ खुसी खुसी भयो।
बुढो भएको नि।
दुइटै भाइरल यहीँ आएको घुम्नु।
अनि
म त चिन्दैन भनेको चिन्ने रहेछन् सबैले। युट्युब च्यानलमा हेरेपछि त लाल त्यसै चिन्छ। फोटो पनि नचाहिने केही।
लालाजी आज कता कता लिएर जाने भन्ने छ आज तपाईँलाई?
अहिले 12 बजेको घर जानु छ।
ए हो ल
12 बजेभित्र हामीहरू गाडीमा पराको गाडी
एकछिन आउँछौँ नि,
ल लालाजीको ल क्युआर कोड।
छ।
होइन बाजे तपाईँले कता कता हो एक्लै बस्नु, दाइ आउनु भएन?
पक्नु न बा।
सिगरेट तान्न मलाई जाउँ लिएर आऊ एउटा
सिगरेट?
सिगरेट चाहियो अरे क्या बाजेलाई। यही हो क्या दोकान?
पैसा होला लिएर आऊ न खाऊ। ठोक मगर ठोक।
पैसा छैन बाजे यार, भुक्क यार।
ऊ भाइरल भयो।
बाजेलाई नचिन्ने कोही छैन घाँचो गाउँमा बाजे।
ऊ लालजी अरे ठोक मान्छे चिन्छन् क्या।
यो स्टिकर अझै उस टाल्न मिल्दैन बाजे,
अब गोराले यस्तै छापेको पठाएको
त्यो टाल्न मिल्नेवाला ल्याएर लिएर आउनुपर्छ के।
हो अब अर्को पालि
के निकाल्नु भयो त नि बाजे यार।
होइन सिगरेट ल्याइदिउँ न।
ए ल म लिएर आइन्छु ल। के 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 सिगरेट हो?
ल ल
सिगरेट
सिगराइस सिगराइस ए सिगराइस रे अबि।
एउटाबाट पुग्छ।
ल म चाहिँ अब लालाजी बाजेको चाहिँ इच्छा पुरा गरिदिनुको लागि म यहाँ सिगराइस चुरोट लिन जाँदैछु। कति भन्छ 20 भन्छ कि एउटालाई। चुरोट खान गलत त गलत है।
अस्ति भर्खर कसैले नकिनिदिए म चुरोटै खान्न भन्नुभएको होइन?
अनि
भिडियो छ त प्रुफ।
म गल्ती होइन, सिगरेट ल्याएर दिने गल्ती।
किन्न पठाउने गल्ती हो बाजे।
तपाईँले भन्छ नमान्ने कुरो हुन्छ
ल यो तिम्रो भयो।
खै त नि यसको त बत्ती बल्दैन त।
उल्टो तान्नु न,
यो
बाजे। आज सिगराइस खाने रे अझै।
उल्टो तान्नु बोल्छ क्या।
उल्टो तानिसी बोल्ने हो यो।
ल बाजे चुरोट खानुहुन्न है। ल दाइहरू चाहिँ त्यता बिजी हुनुहुन्छ।
मैले त सिगरेट खाएँ खाएँ, तपाईँहरू नखाइदिनु होला। ठोक ओइ मगर ठोक, उल्टो तान्नु बोल।
हो त्यो चाहिँ राइट के है बाजे?
किन्नुहुन्छ त?
अझै अब फर्किने हो, काम छ उहाँ।
ए
ठोक मगर मगर हो,
मगर होइन के होला बाजे
के होला बाजे?
यो भन्नु त ल।
गुरुमै होला।
होइन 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 गुरुङ पनि होइन।
यहाँ गुरु मगर धेरै रहेछन्।
अँ गुरुङ मगर धेरै छ
भुजेल हो त्यो केटा
हामी। होइन होइन भुजेल पनि होइन, भुजेल त छैन होला हाम्रो गाउँमा त एउटा पनि।
फोन आयो छोराको, फोन गरिदिनु, 12 बजीतिर आउँछु भन्नु न।
खोइ के भयो?
फोनै गएन
ओइ यहाँ जङ्गलमा घुम्दैछौँ, अहिले खान्छौँ, अब होटलमा खाना खान जाने।
ए जङ्गलमा रे फेरि।
लास्टै गफाडी हो क्या तर लालाजी।
12 बजीतिर चाहिन्छ। ए ल 12-1 बजे, 12-1 बजे हामी गाडीमा आइपुग्छौँ। 11 त यहीँ बस्छ, खाएकै छैन केही पनि।
छोराको फोन।
ल अब हेरौँ सम्राटको कुरो हो के अरे। 11-12 बजीसम्म भनेका तिमीसँग भनेर छन्। अब मसँग त बेलुकासम्म हुन्छ होला बा भन्दाखेरि अब
कहाँ मैले त्यस्तो भने? ए, मैले त्यस्तो भनेको छैन।
विचार गरौँ के ल अहिले राखिदिउँ भयो, टुप्पुको बस। यो 12-1 बजी गर्ने हुन्न रहेछ होइन, 12 बजीतिर 11 भनेको उसले 12-1 बजीसम्म आयो नि हुन्छ बा भन्यो।
त्यत्तिकै मलाई दोष लाग्छ। कतिखेर भन्नु? 11 भनेको होइन? 11,
12-1 बजे पनि को 11 हुन्छ, कुन स्कुलमा पढ्नु म?
11 बजी।
जाऊँ है।
हाम्रो गाडी आयो, ठोक भाइ ठोक।
तपाईँको गाडी हो र होइन होला, सरकारी होला यता।
सरकारी पनि कति चोरहरूको हुँदो रहेछ, खालि सरकारी।
जाऊँ है ल त दाइ, ल राम्रोसँग घुम्नु है त।
ल खुसी लाग्यो भेटेर।
ल अँ तपाईँले अँ ल दाइ ल
अल the best तिम्रो यो युट्युब भ्लगिङको लागि है।
तिम्रो त सानो
गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ,
अँ अँ
के पर्छ
सक्सेस हुन्छ एक दिन है।
दाजुभाइ
ल दाइ ल।
दाजुभाइ हो, चाइ
हजुर।
अँ दाजुभाइ
कुनो चाहिँ यही होला।
ऊ
होइन, म हो दाइ।
ए हो,
यो जस्तै देखिन्छ।
हो दाइ।
मगर हो, अनि जेठो त यो होला, जेठो माइलो चाइलो।
अँ मगर। ए ल त दाइ है ल, हामी यहाँ जाने काम छ फेरि।
ल हस् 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 हस्
ल त दाइ।
त्यो तेल त हातै नमिलाई भयो,
हस्।
ए मैले अघि नै भेट, तपाईँलाई भेटा खाएन। ल बाजे है त, ल
बाई बाई लालाजी।
अब छुट्टो बिना हुने भन्ने हातै नमिलाई।
ल त बाजे, ल त दाइ ल ल।
ल है।
ल मगर भाइ
अब हाम्रो काम अर्कै छ, यहाँ गएर सागहरू त्यहाँ छुट्याउनु छ, अनि सागहरू छुट्याएर अनि त्यसपछि बल्ल अनि त्यसपछि तल गएर जाएको। लालाजी र सम्राट दाईलाई भेट भयो, जस खुसी लाग्यो। यता फेरि साग छुट्याउने प्रोग्राम हुँदैछ है। अनि यहाँ चाहिँ मुही छ, यो खोल्दैन भयो, यहाँ मुही छ। अनि यहाँ चाहिँ यत्रो साग, अनि यहाँ पनि रहेछ एक बोतल मुही। ल त दिदीहरू गएको गर्नु होला। अब म चाहिँ घर आइसकेँ, अनि मुही पनि अलिअलि घोट्याउँदै लिएर आएँ, घोट्याउँदै लिएर आइयो नि। बाबु कता गयो त नि फेरि?
त्यही
ए देखेको थिएन त। ल 10 बज्ला होला, ल 10 बज्ला होला हेरेर अब केही छैन, हामी खानसाना खान्छौँ। अनि खानसाना खाएर के हुन्छ त्यो भिडियो हेर्छ नि थाहा हुन्छ, किनकि मलाई पनि थाहा छैन नि त अहिले के गर्छु भनेर। अहिले हेर्दैछौँ गर्दैछौँ। Peace out. ल अहिले 10:15 जति भएछ। अनि यहाँ यतिको अडाइ पनि हो कि अनि
कतिकै
यताउति आइरहन्छ।
अझ हाम्रो यहाँ ड्रम के सफा गर्ने काम छ। गन्देला गन्देला रहेछ त।
सफा गर्ने।
ल चाहिँ अडाउ त यो त अडाउने, यो तरकारी हेर्छु कि म। यो यतिकै भयो, यतिको अडाउ भनेको कि।